र तलैसम्म पनि हजारौं हजारको संख्यामा पार्टी सदस्यहरूलाई परिचालन गर्ने, उनीहरूलाई प्रशिक्षित गर्ने निकै नै महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो जिम्मेवारी सफलताका साथ पूरा हुनेछ भनेर विश्वास पनि म व्यक्त गर्न चाहन्छु। साथसाथै यसलाई बधाई तथा शुभकामना कार्यक्रम भनिएको छ। पहिलो बधाई त मैले भनिहालेँ, तपाईहरुले कमिटी गठन भएको लगत्तै आफ्नो काम अगाडि बढाउनु भएको छ, त्यसको लागि। साथसाथै नेपालका राष्ट्रिय पर्वहरू दशैं, तिहार, नेपाल सम्बत, छठ, लोसारको एउटा श्रृङ्खला नै अगाडि बढिराखेकै छ। ती सबै सन्दर्भमा पनि म सम्पूर्ण कमरेडहरूलाई हार्दिक बधाई शुभकामना भन्न चाहन्छु र तपाईहरू मार्फत आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि आउँदै गरेका यी सबै राष्ट्रिय पर्वहरूका सन्दर्भमा बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ 2 बजेदेखि तपाईहरू यो हलमा हुनुहुन्छ र धेरै कमरेडहरूले मन्तव्य राखिसक्नु भएको छ। म आउँदा आउँदै महासचिव कमरेडले पनि जोरदार किसिमले नै आफ्नो कुरा राख्दै हुनुहुन्थ्यो। अलिकति मैले पनि सुन्ने अवसर पाएँ, अरू कमरेडले त कसरी राख्नुभयो मैले सुन्न पाइनँ। म सकेसम्म 2 बजे नै आउने उद्देश्यको साथ गएको थिएँ दोलखाको एउटा कार्यक्रममा, तर त्यहाँ कार्यक्रम लम्बिँदै जाँदा समयमा आउन सम्भव भएन, केही ढिलो भयो। त्यसकारण मैले अहिले विस्तारपूर्वक धेरै भन्न सक्ने स्थिति छैन र तपाईहरू पनि धेरै सुन्ने स्थितिमा हुनुहोला जस्तो लागेको छैन। तपाईहरूले अध्यक्षले छिटै सक्दिए छिटै जान पाइन्थ्यो भन्ने मुडमा पक्कै हुनुहुन्छ होला जस्तो लागेको छ। त्यो स्वाभाविक पनि हो। एउटै कोठामा धेरै के तपाईहरू पनि बोल्न पाएको भए त 5-7 घण्टा भने केही नै हुँदैन। एकहोरो बोलेर घोटाको घोटाइ घोटाको घोटाइ गरेर त टिडियस हुन्छ। त्यसो भएर म तपाईहरूलाई योभन्दा बढी अड अथवा टिडियस अथवा इरिटेसनमा लान चाहन्न। म एकदम संक्षिप्त एक दुईटा मात्रै कुरा भनेर तपाईहरूबाट बिदा हुन चाहन्छु। हामीले नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनले धेरै ठुलो सङ्घर्ष र बलिदान, धेरै ठुलो त्याग र तपस्यापछि आजको यो स्थिति कायम भयो।